सर्ट राइड जाँदैछ है ढ्यापडामसम्म। यता दुईजना छ, अनि टक्क यता दुईजना, तिनवटा राइडमा टक्क जाने हो भने त आज ढ्याप ढ्याप। ल है केटा हो, अब हिँडिन्छ यहाँबाट।
ड्याब ड्याब। खै त आइसिदिएको कमेन्टरी आएन नि त, कमेन्टरी आएन नि त।
कमेन्टेरी मेरो आउँदैन नि त भाइ। वाटर ब्रेक है, पानी लिन गइरहेछ एउटा नमुना। अब वाटर ब्रेक त हुनु परिहाल्यो।
त्यो नमुनै हो पानी लिन जाने मान्छे फेरि।
अब टक्क लागेर केटाहरू जे सुन्दरी जलतिर जानलाई चाहिँ रमाइरहेछ नि है।
खै हाहा गरिदिनु फेरि, याहा गरिदिनु।
म एक नम्बर राइडर चाहिँ म हो, तर मेरै कम्पिटिसनमा यिनीहरूले कुदाउन थालिसके, त्यही भएर म अहिले 3 नम्बरमा झरिसकेँ।
यो मान्छेले 3 दिन जाने ट्रिप यसले 6 दिन लाउँछ, यसको कुरा नपत्ताए हुन्छ होइन। यस्तो मान्छेले पूर्व राइड हान्ने भनिरहेको छ होइन, यसले 3 दिनको ट्रिप 6 दिन लाउँछ पुग्न।
पानी लिएर आइरहेछ जे होस्। महँगो चाहिँ महँगो रहेछ यार, त्यो तिनवटा बाइक र अनि 5जना मान्छे आएको। हाम्रो ठ्याक्क कति लाग्यो भने 900 रुपियाँ लाग्यो। अनि महँगो त महँगो यार ड्याम, 950। अनि यहाँ आएर छ दुईजना, म यहाँ टक्क लागेर ल टक्क केटाहरू यहाँ रोकेर चलबल दिइरहेछन् जे होस्।
यहाँ अड्किरहने हुन्छ छैन।
बाइक हल्का इस्यु आयो, खोइ त पार्ट्स सार्ट्स होइन ठिकै छ। एफजेडको चाहिँ हल्का इस्यु आएछ यहाँनिर।
युट्युब च्यानल हो।
हो, म चाहिँ अलिक ग्रोइङ सुपरस्टार हो कि।
किशोरको त छैन छैन, सिटै खोल्ने छैन।
किशोरको बाइक अब आएको नि। यो चलाएर आएको नि, मैले उता हालिदिन्छु यसको बाइक।
डाँडाबारी जाला चाहिँ जन भालु।
हेर केटा हो, हेर्दा चाहिँ नर्मल छ तर अलिक गाह्रै रहेछ है बाटो चाहिँ, पुरै अफरोड छ, पुरै फुल अफरोड के। तलबाटै कति 22 किलोमिटर रहेछ अनि लास्ट अफरोड छ बाटो चाहिँ, पुरै अफरोड नै अफरोड के, गाह्रो छ यार। यसले दुईवटा क्र्यास गर्यो अनि दुईवटा क्र्यास गरेर कस्तो यसको सपना छ अरे एक्सआर कुदाउने।
ओए कसले अहिले पुरा हुँदैछ।
अब हामीले के हेल्प त गर्नुपर्ने हो, तर हेल्प गर्न सकेन। हेर केटा हो, सरी भन्न चाहन्छु म यसको लागि। जन राइडर, म चाहिँ अपाचेमा पछाडि बसिरहेको छु है। अब अपाचेमा पछाडि बसेर यस्तो अफरोड गइरहेको छ। अब गाह्रो त गाह्रै छ यार, यतातिर लास्ट गाह्रो रहेछ यार चलाउन त।
किलोमिटर बाँकी छ अझै।
अब 10 किलोमिटर झ्याप्पै झ्याप्पै 10 किलोमिटर छ, एक्सआर चलाउँछ अरे अनि चलाउनु दिनु पर्यो।
यो 10 किलोमिटर फेरि पहाडको बाटो भनेपछि त्यस्तै हो।
रौतहटको डेन्जर पार्ट चलाउने मान्छे हो यो हुन त, तर खोइ हेरौँ यसले अब।
के डेन्जर चलाउँदैन यो रौतहटको सिधा बाटोमा चलाएर आएको।
तर जे हो नि गाह्रो चाहिँ गाह्रै छ है, मान्छे चाहिँ लास्ट भेट्ने ठाउँ ठाउँमा झरेर
नट झऱ्यो हो, झऱ्यो।
फेरि नट झऱ्यो दाइ। ओ नो, अब हेल्प गर्न त सकिँदैन, के गर्नु सबैलाई ठिकै छ त्यही पनि। अब ओइ अपाचेको चाहिँ छुट्टै पावर छ, एक्सआर भन्दा धेरै पावर चाहिँ अपाचेको रहेछ यार, राम्रो छ पावर त अपाचेको। अघिदेखि डबल लोड हानिरहेको थियो। ल केटा हो, मोटो भ्लगिङ गर्ने भनेको
अब सिधै माथि गएर भेटौँला होइन, अहिलेको लागि यति नै।
अब होइन, अब 10 किलोमिटर त 10 किलोमिटरमा त हान्नु परिहाल्यो नि यार यस्तो अफरोड बाटोमा। ल अब धेरै नजिक पुगिसक्यो हामी, धेरै नजिक यार। अब त्यही 10 किलोमिटर जति बाँकी थियो, 10 कि 8 किलोमिटर पछाडि नै मान्छेहरू टन्नै आएर छ। राइडरै राइडर है, काठमाडौँको 80% राइडर चाहिँ भेट्न सक्ने रहेछ है हामीले छ्याप्पै। राइडरै राइडर, तिमी चाहिँ अलिक बिस्तारै चलाउनु पर्ने हुन्छ, म चिप्लेको चिप्लेको पछाडि बसेर ट्याक्सी
ट्याक्सी ओभरटेक गर्न पायो भने
दामी छ यार। जे होस् ठाउँ चाहिँ राम्रै छ जस्तो छ है, पुरै नेसनल पार्कको भित्रभित्रबाट मान्छे पुरै आइरहेको छ। Yo, check it out, Kishore Karki vlog, dollar basic. तिम्रो नाम चाहिँ के होला?
मेरो नाम एकेएसआरसी सर है मेरो नाम त।
यता हेरेर भनिदिनु होला। ऊ चाहिँ नेपालको अहिलेको राइजिङ स्टार नै हो। ऊ चाहिँ फेरि बाइक चाहिँ भेट्नु पऱ्यो, जुन भए नि हुन्छ, उसलाई राइडिङको चाहिँ धेरै खतरा मान्छे मानिन्छ है ऊ राइडिङमा चाहिँ।
राइडिङको चाहिँ खत्रै हो। अघिसम्म चाहिँ मैले चलाइरहेको थिएँ, अब चाहिँ म पनि यसो पछाडि बसेर भ्लग हान्थ्यो भनेर पछाडि बसेको। चिसो रहेछ जङ्गलको बिचमा भएर। डट राइड हान्ने खालकै बाटो छ यार, डट राइड भएर कलड्याङ गुन्द्रुङ गन्द्राङ गुन्द्रुङ पुरै टक्क लागेर भिडियो खिच्दै मान्छेहरू होइन। हाम्रो दुईजना राइडर चाहिँ अगाडि है, दुईजना राइडर चाहिँ भेटिसक्यो हामीले, अगाडि छ है ठ्याक्कै। त्यो फ्लाइओभर हान्दैन तिनीहरूले, फ्लाइओभर
यस्तो बाटोमा काल्न मात्रै गइन्छ मुजी पाइरहेको।
आएर आएर बिस्तारै नै आएर। एक्सआर लिएर एकजना चाहिँ हाम्रो कता भाग्यो थाहा छैन, जङ्गलै जन खोइ जन यार, जन हरायो।
ए जोन भाइ,
What's up my boys, what's up, what's up, दुईजना यहाँ आइसकेको छन्। वाट्सअप, दुईजना राइडरलाई भेटिसक्यो। And we two are here. Channel चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ हान्नु हजुर।
अब हाम्रो एउटा राइडर ल्याउन बाँकी छ र अब एउटा राइडर भेट्न बाँकी छ हाम्रो।
एउटा राइडर भेट्न बाँकी छ, त्यसले चाहिँ अलि सोलो पाएर गोलीको रफ्तारमा बाइक कुदाएको मलाई फिल भइरहेछ होइन। लाइक सेयर सब्सक्राइब चाहिँ हान्नुपर्ने हुन्छ, यसो भ्युज अनुसार सब्सक्राइब भएन।
अब त्यस्तै 8 किलोमिटर जति बाँकी छ हाम्रो माथि जानको लागि।
8 छैन, अब 5 जति बाँकी होला।
केही छैन यहाँ, म यहाँ हेरेर बसिरहेको।
ड्याम भनेको छ होइन, ड्याम खोलाको बिचमा हुनुपर्ने, तर ड्याम चाहिँ उकालै उकालो छ क्या, चढ्दा चढ्दा उकालो मात्रै छ पुरै।
साला खोला कसरी माथि उकालो
ड्याम भने अलिक तल हुनुपर्ने, खोइ ड्याम चाहिँ
यस्तो होला, पानी के अरे पानी परेको हुन्छ नि, त्यो पानी चाहिँ जमाएर राखेको टाइपको ड्याम होला क्या।
मान्छेहरू बिना हेलमेट हानिदिइरहेका छन् जङ्गलको बिचमा। तर हुन चाहिँ पुरै जङ्गल हो, हिँडिरहने बाटो भएर मात्रै हो, नत्र चाहिँ त्यहाँ जङ्गली जनावरको चाहिँ ओभर टेन्सन हुने ठाउँ हो यो, लास्ट टेन्सन हुन्छ। टक्क लागेर ड्याम राइड पनि आयो, अब मजै आउला ड्याम। तर
अब अर्को हाम्रो राइड चाहिँ पूर्वमा हुन्छ।
अर्को राइड चाहिँ हाम्रो पूर्वमा हुन्छ, अब बिस्तारै हुन्छ, केही महिनामा पूर्व राइड हुन्छ।
अब केही महिनापछि पूर्वमा आउँछ, त्यसको पनि भ्लग आउँछ।
हेरौँ अब राइड राम्रै भइरहेछ अहिलेसम्म।
सो स्टे ट्युन है गाइज, भ्लगहरू हेर्न रमाइलो छ नि।
स्टे ट्युन्ड हो। जोन चाहिँ टक्क सोलो आएर कस्तो लाग्यो त जोन, फिल कस्तो आयो त?
एकदम गुड लाग्यो।
यहाँ चाहिँ पुरै राइडरै राइडर छ यार। गोप्रोको चाहिँ ब्याट्री सिद्धो, कति छिटो सिद्धो यार गोप्रोको ब्याट्री। अब बाँकी भ्लग चाहिँ यो फोनबाटै हान्छु होला म, बाँकी भ्लग चाहिँ फोनबाटै हान्नुपर्ने हुन्छ। गाह्रो चाहिँ गाह्रो छ बाटो, हिँडेर आउनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु है सबैजनालाई।
हामी पनि ट्रेकिङ
हेर्दा चाहिँ थोरै तर घुम्ती नै घुम्ती भएर गाह्रो रहेछ यार बाटो चाहिँ। साथी के बोल्नु छ भने बोल।
अब यस्तै हो, बाटो चाहिँ गाह्रै रहेछ होइन गाइज। मलाई अरू केही दुःख लागेन मलाई, टिकटको पैसा बढी लियो के।
धुलै धुलो यार, पुरै धुलो क्या पुरै। टिकट नै महँगो त महँगै रहेछ यार।
नेपाली जनतालाई टिकटको पैसा अलिक बढी नै हो कि त्यो भने। अब बाइकलाई 150, मान्छेलाई 100, त्यो भनेर त हुँदैन नि यार।
बाइकलाई 150, मान्छेलाई 100, च्याप्पै महँगै छ यार।
रुपियाँ त होइन नि महँगाइमा त यार।
दुईवटा बाइक चाहिँ अगाडि गयो, गोप्रोको ब्याट्री गएर मैले योबाट खिचेको भ्लग चाहिँ
ल अब तपाईँहरूलाई हामी माथि नै गएर भेट्छौँ होइन।
माथि गएर भेट्नु पर्ला अब चाहिँ टक्क लागेर। डेन्जरस रोड छ है, dangerous dangerous risky road Kathmandu. काठमाडौँमा अलिकति सिन्धुपाल्चोक जिल्ला पर्छ होला, काठमाडौँ होइन सिन्धुपाल्चोक। रोड चाहिँ डेन्जरै छ है, डेन्जरै छ।
We are right now at Chisapani है।
We are now at Chisapani.
चिसो चिसो पानी चाहिँ झर्नाको।
आउँछ मजाले स्वाद अर्नाको।
लादिकन।
खानासाना खाने ठाउँ रहेछ यहाँ। अनि यिनीहरू यहाँ बसिरहेछन् टक्क लागेर। अनि यहाँ हिले भन्ज्याङ आइपुग्यो, यहाँबाट ठ्याक्क 3 किलोमिटर, अब 3 किलोमिटर माथि लागेपछि ठ्याक्क डेस्टिनेसन is here. यहाँ चाहिँ जक्सन जस्तो रहेछ, सब यतै रोक्ने पुगिसक्यो होइन। टक्क ड्याम चाहिँ कडै रहेछ। ल केटाहरू चाहिँ आइपुग्यो है बल्ल, ल एउटा आइपुग्यो। ओ नो, कस्तो फिल आयो त लड्दाखेरि टाइगा? कस्तो फिल भयो त टाइगा लड्दाखेरि? आरिफ कस्तो लाग्यो लड्दाखेरि?
मार्छ यार यसले मलाई।
खोइ एकजना लडिसकेको छ यहाँ। टाइगा कस्तो लाग्यो त लड्दाखेरि? टाइगा कस्तो लाग्यो लड्दा?
धेरै राम्रो।
खोइ त दुईजना चाहिँ खोइ त यार। ड्याम तर राम्रो भिड छ यार शनिबार, आम्मा भिड छ भिड। लडिसकेको छ एकजना यहाँ।
भिड छ, भिड भिड। फाइनल्ली एट ड्याम है, फाइनल्ली एट ड्याम। टक्क ड्यामतिर जानुपर्छ अब।
पानी बोकेर आउनु पर्थ्यो यार यहाँ बेच्नलाई। ओए।
आमा थेट, यहाँ पो रहेछ त असली मान्छे त यार।
बसौँ एकछिन घाम तापौँ। ओ बुइ, यो त बाली बनाएर रहेछ त अनि यसलाई त। यो त बाली भन्दा कम रहेछ नि त।
बाली रे।
बाली झै रहेछ।
मान्छे त आमामामामा, आज के हो यार यो? यो तर भाइरल ड्याम हो, त्यही भएर हो। शनिबार फेरि मान्छे पुरै। कस्तो लाग्यो त इसान?
ठिकै छ, त्यस्तो के भन्ने अब।
ओ त्यसले न दाइ, त्यसले न त्यो चस्मा
Tiger, how is the dam?
Dam जस्तै अब कस्तो हुन्छ
फेरि हेर न म।
टाइगा, आरिफलाई कस्तो लाग्यो त ड्याम?
नि।
कहाँ छ ड्याम? देखेन न मैले।
एकचोटि नै लडेन होइन चारचोटि हामी एकचोटि नै लडेन।
यो चाहिँ जन ह्यान्डसम हो टक्क। Beautiful destination. चारचोटि लड्ने चाहिँ यही हो।
होइन।
घुम्यो होइन, अब फर्किने बेला भयो। सबैजना टक्क ज्याकेट स्याकेट लाएर। राम्रो छ है ड्याम चाहिँ, अब घुम्न आउनु पऱ्यो है सबजना। ड्याम चाहिँ टक्क कडा छ। अब लगभग तलै आइपुग्न लागिसक्यो, अब निस्किँदै हो। राम्रो चाहिँ राम्रो रहेछ ठाउँ, तर बाटो चाहिँ अलिक खतमै छ। पुरानो स्कुटर बाइकहरू लिएर चाहिँ आउनु हल्का गाह्रै हुन्छ, डबल रोड नै गाह्रै हुन्छ। 3-4 ठाउँमा मान्छे लडाइँ देखिसक्यो नि। अब ठ्याक्क धेरै होइन, 10 मिनटभित्रमा पुगिन्छ तल। यहाँबाट भ्यू राम्रो देख्दो रहेछ, बादल नि टक्क।